형님 신호등 안 팠어.
그거 가면 돼.
아니요, 빨간 있으면 건너가면 안 돼요.
비디오 찍고 있어?
네, 다 찍었어. अहिले चाहिँ हामी स्विजरल्यान्ड पार्क जाँदैछौँ। यो चाहिँ मैले टिकटकमा हेरेको थिएँ। हाम्रो यो हामी रुम बसेको छेउमा रहेछ स्विजरल्यान्ड पार्क चाहिँ। यहीँदेखि लगभग छ हाम्रो रुमदेखि चाहिँ 5 किलोमिटर थियो, 2 किलोमिटर जस्तो आइसक्यो साइकलमा। जय दाईहरू हुनुहुन्छ, कस्तो रहेछ हेरौँ मैले त्यहीँ पुगेर। अब अहिले चाहिँ सबै दिउँसोको 12:30 1 नै बज्नु आँटेछ। एकचोटि अब त्यहीँ पुगेर हेरौँ है त कस्तो रहेछ ठाउँ। ल हामी चाहिँ आइपुग्यो। पार्क चाहिँ कता रहेछ थाहा छैन, आइ चाहिँ पुग्यो यहाँनिर हो, साइकलमा राखिसक्यो। अब चाहिँ डुलिन्छ है त पार्क। यहाँ रहेछ क्या, यहाँ चाहिँ जाउँ न, कहाँ रहेछ? मैले यो भनेको क्या, एउटा ठुलो एरिया छ नि त्यो बिचमा रुख छ क्या एउटा, यता यताबाट क्या, उताबाट छ क्या बाटो। अब चाहिँ हामी लाग्यो है त। मेरो रूपा अब चाहिँ नयाँ भाइ है होइन, दाङ कहाँको हो?
हजुर दाङ सुर्खेत।
ए सुर्खेत थियो, जतिखेर बिर्सिहाल्दैछु क्या कहाँको भनेर। अब चाहिँ लाग्यो है त पार्क डुल्न जान्छ, यो ठाउँ त्यो ठाउँमा जान्छ जान्छ थाहा छैन, लाग्ने चाहिँ लाग्ने चाहिँ उकालो हेरौँ है त, पुगिन्छ कि पुगिँदैन। जङ्गलमा पाइपुग्यो त फेरि। मलाई तर किन यस्तो जङ्गल मनपर्छ क्या त?
घुम्न चाहिँ एक्सप्लोर गर्न त्यो जङ्गलै ठिकै हुन्छ कि।
अँ यो त ट्रेकिङ रुटै रहेछ नि त। हामी मात्रै भनेको त नि त मान्छे त खै कस्तो भइरहेछ त?
एकदम राम्रो। पाइनको यसलाई बोक्रो हो क्या बार,
बार्क भन्छन्
अनि यो बार चाहिँ धेरै प्रयोगको लागि चाहिँ प्रयोग
खोइ,
जाने चाहिँ दुईवटा दुईवटा
गरिन्छ कि।
हामी त गामले केही थाहा छैन के गर्ने।
रहेछ, एउटा चाहिँ 0. यता 0.5 किलोमिटर 0.7 किलोमिटर।
हाम्रो सुर्खेतको नयाँ भ्लगर भाइ यहाँ देखाउँछ। कहाँ जाने हामी?
हामीको जाने चाहिँ कता
साङनाम थोसगवान फुलखोक्सा। हामी जाने चाहिँ कहाँ जाने अब?
कता जाने? यो चाहिँ अलिक नजिकै पऱ्यो यताबाट।
यो 300 मिटर रहेछ, यो 500 मिटर रहेछ। किधरको जाने का? थुक यसो गर्नु त राखेर,
थुकुसी गर्ने हो, सिक्का राखेर हेड टेल मसँग छ हेड टेल
यस्तो राखेर सिका छ।
पर्दैन यता जानु,
यतै राम्रो छ, ठिक छ।
यता यता माथि जानुलाई चाहिँ।
ल दाइकै जित भयो। के हो दाइ?
यो चाहिँ जङ्गली वाइल्ड रोज हो कि, जङ्गली गुलाब हो क्या।
अनि खोइ त फुलेको त्यो फुलेको त छैन त नि।
छैन जस्तो छैन।
ल लागो हेर्न, यति उकालो हिँड्दै पछाडि लड्नु खोज्दैछ, लड्नु खोजेको के भएछ अरे?
त्यो पुरो बाह्र लाख रहेछ नि त।
यहाँ मुनिबाट टान्किन्छ होला नि त।
यो पार्क गरेर स्विजरल्यान्ड पार्क हो,
खै हो कि मै कन्फ्युज हो त, स्विजरल्यान्ड पार्क हो कि के हो? हो क्या, मै कन्फ्युज। यसो हेरेँ स्विजरल्यान्ड पार्क जस्तो लाग्यो। ए पार्क त घुमिँदैछ, हामीले त्यो भनेको पार्क आयो कि आएन भने चाहिँ अझै कन्फ्युज छ हो कि नै थाहा छैन।
पार्क होइन हो, पार्क होइन यहाँ त।
के आइपुग्यो अरे भाइ?
कहाँनिर तल तल जान्छ, बाटै पुग्छ के अरे हामीहरू मेन बाटो
मेन बाटो त पुग्दैन होला।
कता त पुग्ने हो कहाँनिर बाटो माथितिर त लाग्दैन के अरे।
उङ्ग बुङ्ग आउनु चाहिँ पार्क चाहिँ आउनु चाहिँ पार्क आयो, कुन पार्क हो त्यो मैले टिकटकमा हेरेको हो कि थाहा भएन। पार्क चाहिँ जुन हो भने आयो आउनु चाहिँ कन्फर्म जस्तै हो क्या दाइ। यसो लोकेसन हेरेँ यही हो क्या पार्क चाहिँ। त्यो ठाउँ चाहिँ पुगिन्छ पुगिँदैन भन्ने हो क्या। पार्क त यही हो क्या, मलाई थाहा छ नि।
यस्तो गरम सस्तो हुन्छ, सस्तो विकट त विकट भन्दा पनि बाटो चाहिँ रहेछ कि स्ट्रबेरी।
अँ
ए भुइँ खान्थ्यो है केटीकेटीमा यस्तो।
यो कहाँ रातो है खाऊ न ल।
अँ
तर यहाँको खाने हो कि होइन है, तर
खाँदै हुन्छ, कस्तो चल्छ
आउनु सफा।
होला हौ, तर जङ्गल होला नखाऊ भाइ, भरे ट्रेकिङ आएको हस्पिटल पुग्यो भने त नि नाच्नु नमजा हुन्छ त।
फेरि त्यहाँ होइन।
हामी चाहिँ ठाउँ चाहिँ आइपुग्यो, तर यहाँसम्म चाहिँ अझै गाडी नै आउनु थिएछ क्या, यहाँसम्म आउनु थिएछ। हामी चाहिँ तलैबाट हिँड्यो। बाँसुरी बजाइरहेको छ त, नुग्यो कहाँनिर हौ?
कृष्णजी हुनुहुँदो रहेछ कि यहाँ।
ए कृष्णजी बाँसुरी। सोचेको ठाउँमा चाहिँ पुगेन हामी। मैले हिँडेको चाहिँ खासमा त्यहाँनिर चाहिँ पार्क थियो, ठुलो पार्क चौरस थियो, अनि बिचमा एउटा ठुलो रुख थियो क्या, त्यो चाहिँ आइपुगेन। यहीँसम्म जहाँसम्म यहीँ सर्च गरेर जाने हो। अब माथि चढ्नु सक्छ होला।
सकिन्छ सकिन्छ, जान्न जान्न। तपाईँले जुम गर्नुभएको कि होइन 2x? ल डिप्स दिनु, डिप्स डिप्स दिनु, डिप्स दिनु।
यता उफ्रिँदै जाने त्यतिकै जाने हो, डिस
अँ
हिँड्न चाहिँ भनेको क्या,
अँ सर्ने सरेर जाने हो कि जम्पिङमा गाह्रो पर्छ, यता गाह्रो पर्छ।
एक हातले उफ्रिँदै जाने हो।
खुट्टाको ब्यालेन्स चाहिँ मिलाउनु पर्छ कि गाह्रो हुन्छ। अब लास्टमा फिनिसिङ डिप्स।
यहाँ
पनि अँ ल अनि यति भएपछि त अनि
तिमी गर त आर्मी। ल अब आर्मीकै यसरी उफ्रिनु पर्ने रहेछ नि, कहाँ नि हामी जस्तो उफ्रेर हुन्छ त। ठाडोमा आइजाउँ न।
गाह्रो, ग्रिप बस्नु पऱ्यो नि त अन्त बस्दै गाह्रो हुन्छ, डर लाग्छ मलाई।
ए
तर पर तेर्सो नभइकन तलबाट सिधा यसरी झर्न पनि सक्छौँ होइन।
अँ
यताबाट नयाँ एक्सप्लोर ठाउँहरू गर्न पनि सकिन्छ, तर एक्सप्लोर गर्ने कुरोहरू खासै केही देखिँदैन म्यापमा होइन।
अँ यता जाउँ, त्यो बाटो त के जानु, अघि बाटो
के चाहिँ गर्ने त, यताबाट जाने कि यताबाट?
जाऊँ न जाऊँ, यतै नयाँ बाटो जाऊँ होइन।
त के जानु अनि?
ऊ हाल्नुभयो गोप्रो,
अँ हालेँ भाइ। के भन्छ यो त फेरि?
सबै यो प्लान्टेड हो क्या, रोपिएको हो क्या यो।
पछि आर्टिफिसियल बनाएको यो चाहिँ।
अँ रोपेको रुखहरू हो क्या यो सबै। फेरि फरेस्ट्री हुँदो रहेछ क्या यहाँ एउटा।
होइन होला हौ दाइ,
हो त्यो सबै फेरि काट्छ फेरि रोप्छ ठाउँ ठाउँमा।
त्यो चाहिँ तपाईँलाई हावै लाग्यो है, गलेको नबताएर। ल चाहिँ हामी सोचेको मेन ठाउँ चाहिँ हामी पुगेन, सोचेको के थियो के भयो, तर पनि रमाइलो भयो। अब चाहिँ हामी डाँडा पुगेर फर्किँदैछौँ है त।
पुग्नै मन लागेन त्यहाँ हामीलाई,
लाग्यो र अँ पुग्नै मन लागेन यहीँनिर।
यहीँ रमाइलो भयो।
अँ रमाइलो गरेर फर्क्यो।
के अरे दाइ नाम?
स्न्याक प्लान्ट यो ऊहरूले क्या थाइल्यान्डीहरूले स्न्याक भन्छ क्या, स्नेक।
यसको नाम चाहिँ स्नेक प्लान्ट रे है, यो चाहिँ स्नेक प्लान्ट रे।
सन्याक
दाइ हजुरले चाहिँ के भन्नुहुन्थ्यो अरे सुरुमा?
मैले त स्नेक प्लान्ट भनेको,
ए दाइले चाहिँ स्नेक प्लान्ट रे, अब कुन हो अब हजुरहरूले हेरेर कमेन्ट हानिदिनु पर्यो।
सन्याक हो कि स्नेक भनेको?
स्न्याक हो कि स्नेक हो कि स्न्याक हो कि?
सन्याक सन्याक हो नि सन्याक। ए यहाँनिर ढुङ्गे धारा रहेछ त। ढुङ्गे धारा कि नालीको पानी हो? ढुङ्गे धारा खै
अब यहाँ माछा पनि पो रहेछ रातो, कस्तो कस्तो त्यो कुदेको हेरौँ त तिरिरी।
माछा छ के हो माछा ठुल्ठुलो रहेछ त, जुङ्गे माछा जस्तो पनि रहेछ है।
ए रहेछ त, ए रहेछ यहाँनिर।
ऊ चाहिँ जुङ्गे माछा जस्तो।
अँ
तर पानी अलिक फोहोर भयो क्या।
रातो यहाँ ढुल्लो पनि रहेछ यार।
झन्डै खाएको त अहिले यार, धारा उहाँ छ दाइ, नखानु नि त्यहाँको पानी। झन्डै खायो हो दाइले। ढुङ्गे धारा अब चाहिँ आइपुग्यो है त।
अनि आइनको म्याग्नेट रहेछ होइन, म
ल यसको नाम भन्नु त ल, तपाईँलाई सबै थाहा छ त प्लान्टको बारेमा, सर्च गरिहालेँ कि क्या हो?
होइन होइन
के हो भन्नु नि त्यसको नाम,
त्यो कस्तो ब्लू ब्लू टाइप कस्तो राम्रो देख्छ त,
भन्नु नि त यसको नाम के हो?
यो चाहिँ कस्तो राम्रो देख्छ कि
कोरियाको मुहानको पानी खाइदिएछ
त्यस्तो छैन।
ल चाहिँ अघि सुरुवात गरेको ठाउँमै आइपुग्यो। सानो सानो ठाउँमा धुलाई चाहिँ यति नै थियो, मेन ठाउँमा चाहिँ गएन हामी, र पनि रमाइलो भयो। सबैलाई मैले एउटा एउटा आइसक्रिम किनिदिएको, रमाइलो गरी खाइरहेको छु दाइहरू।
दामी बिल तिर्ने चाहिँ म 6000 भनेर 9000 तिराएर ठुलो कुरो अन्त।
नदिनु फेरि फेरि म दाइहाल्छ। हेरौँ भाइले कति आइसक्रिम खान्छ है, हिजो पनि दिएको होइन, मैले आधी खाइसकेको त भाइले सबै खाइसकेको।
एक
ल अब चाहिँ हामी अघि सुरुवात गरेर आइसक्यो, चाहिँ लागिन्छ है। तर अहिले लास्टै गर्मी छ, मैले किनिदिएँ आइसक्रिम, मैले दाइहरूले खै धन्यवाद पनि भन्दैन, म चाहिँ लागिन्छ है त।
भाइले यसले गर्नु पेमेन्ट अर्को भाइले गर्नुभयो, म चाहिँ खानु भयो।
अब फेरि अब जानुपर्छ हौ, गाह्रो छ हौ भिडियो गाह्रो छ। उठ्दै चाहिँ केटाहरू हुँदा ठ्याक्कै डबल हिँड्नुपर्छ हौ म चाहिँ। अब